स्वागत छ आजको यो ब्लगमा। यो चखौराको थारु सङ्ग्रहालयको जुन ब्लग छ, यो थारूहरूको जुन संस्कृतिको बारेमा अलि प्र्याक्टिकल्ली हेर्न चाहनुहुन्छ भनेपछि तपाईँहरू आउन सक्नुहुन्छ थारु सङ्ग्रहालयमा। मेरो फर्स्ट ब्लग एकदम रुचाइदिनु भएको छ देशभरिबाट होइन। सो मलाई आशा छ यो अपडेटेड पार्ट पनि छुटाउनुहुन्न है, माया गर्नु होला। सो आजको यो ब्लग हामी सुरु गर्छौँ थारु सङ्ग्रहालयको यो गेटबाट। यो चाहिँ रहेको छ तुलसीपुरको दङ्गीशरण गाउँपालिका वडा नम्बर 3 मा यो चखौरा भन्ने ठाउँमा रहेको छ। सो यसलाई चखौरा थारु संग्रहालय भनिन्छ। सो यसरी हामी इन्ट्री हुन्छौँ।
यहाँ चाहिँ टिकट चाहिँदो रहेछ कि, त्यही भएर म चाहिँ टिकट लिँदैछु। हामी चाहिँ आज यो चखौरा हेर्न आएछौँ। यहाँ चाहिँ आइसक्नु भएको, मलाई आज ल्याउनु भएको। घुम्ने जस्तो जाँगर त लागेन मलाई, त्रिशुल भेटिसकेको छ बाटोमा आउँदा आउँदै।
ए माछा मारिरहेछन् बापारे। मेरो प्रिभियस भिडियोमा चाहिँ साह्रै राम्रो रिटेन्सन दिनुभएको छ। सो आज चाहिँ मेरो गृहमन्त्रीलाई लिएर आएको। अनि चाहिँ यो खासमा चाहिँ थारूहरूको संस्कृतिमा चाहिँ यसरी चाहिँ माछाहरू मारिन्छ है भन्ने कुरो यहाँनिर उहाँहरूले देखाउनु भएको छ। दाङ सांस्कृतिक संरक्षण केन्द्र प्रवेशद्वार, अनि यसमा ब्लक 1 र ब्लक 2 अनि ब्लक 3, ब्लक 4, 5 भनेर सबै छुट्याएको छ। यो कुराहरू चाहिँ तपाईँहरूले हेर्न पाउनुहुन्छ है भित्र। जसमा ब्लक 1 मा चाहिँ थारु सांस्कृतिक घर जुन चाहिँ यो छ, अब हामी छिर्छौँ। अनि ब्लक नम्बर 2 मा चाहिँ थारु एकीकृत समुदाय घर, डङ्गोरा थारु, मरङ्ग्या, चितवनिया, देउखुरिया, राणा थारु सबै छ है। यो कुराहरू चाहिँ तपाईँहरूले भित्र हेर्न सक्नुहुन्छ ब्लकमा। थारु सांस्कृतिक घर। अब यहाँ
पुरै हाम्रो घरभित्र आन्टी घर आउँछ।
हाम्रो घरबेटी प्रवेशद्वार यहाँबाट छ। पहिलाकोबाट चाहिँ कति फरक छ भन्ने कुरा आज अपडेट गराउँछौँ हामी। यहाँ चाहिँ पप्पीले यसो बाटो पुर्नु भएको छ। अनि यहाँ चाहिँ हाम्रो यी कुखुरा र भाले। त्यस पछाडि यहाँबाट चाहिँ प्रवेशद्वार हुन्छ। प्रवेशद्वारबाट चाहिँ अब सब कुरा चाहिँ पहिले नै हामी तपाईँहरूलाई देखिसकेका छौँ। उहाँहरूको कल्चरलमा चाहिँ यता घरमा जाने, घरमा आयो त भित्र थारू गरेन जाऊँ अब भित्र जा, भित्र हिँड हिँड हिँड। के सब थारूहरूको कल्चरल सब सो हुन्छ क्या यहाँ। यहाँ सबै मेरो पुरानो भिडियोमा सबै डिस्क्रिप्ट गरेको छु विथ the help of हाम्रो हरि सर।
तर हेर न, यत्रो घर गराएर बस्ने बस्दै यत्रो घर गराएर बसौँ न हामी।
मिल्छ नि होइन, दामी छ माटोको।
साँच्चै यो घरको डेकोरेसन हेर त।
यसको लागि थारूलाई बोलाउनु पर्छ। अनि यहाँ हेर चलो अब यो चाहिँ यस्तो हुन्छ है। यी यता चाहिँ यहाँ यता त बस्ने होला। यो वाला चाहिँ उनीहरूको देउता थान है यो।
देउता थान हो रे,
देउता थानको स्टाइल यस्तो हुन्छ। अनि होइन दिने नदिने त्यो त आफ्नो स्टाइल हो, एक आफ्नो इच्छा हो।
के हो पैसा चढाउनु पर्छ हो?
अनि यो चाहिँ माम पाक पाक डिग्री पाक पाक भइरहेछ।
ल बाबु यहाँ पैसा चढाऊ,
यो भान्साको स्टाइल यस्तो हुन्छ।
शुभ शुभ गरिदिनु।
अनि यो चाहिँ यो चाहिँ धान राख्ने हो अरे। यो धान राख्नेलाई के भन्छ अरे?
आऊ।
यो भकारी यहाँ छ।
भकारी। ए सेम यस्तै त हुन्छ तर अनि यसको यहाँ माथिबाट हालिदिने अनि तलबाट निकाल्ने हो के।
हो, यो पनि त भकारी हो नि, भकारी हो क्या यो स्टाइल, भकारीको स्टाइल त्यो हो।
सिपाहीले हाल्ने
यो यहाँ नि कप, त्यस पछाडि यो
बगुटा।
बगुटा। हिँड अब एउटा घरबाट निस्किनु त अर्को घर जानुपर्छ। अनि यहाँ चाहिँ यो इभिनिङ पखको सायद के थियो यार, म बिर्सिहालेँ, पहिला आएकै हो।
दसैँमा तास खेल्नु भयो होला क्या,
हो, जुवा खेलेको होला।
जुवा खेल्नु होला क्या।
ए उयो हेर, च्वाचे च्वाचे काटेको पार्यो, माघीको रहेछ यो।
अरे बङ्गुर काटेको
बङ्गुर काटेको देखाएको छ कि यहाँनिर। कालो बङ्गुर, धराने बङ्गुर हो क्या हो? अच्छा, यो वाला यिनीहरू चाहिँ पछाडि पनि छ क्या, पछाडि पनि छ यिनीहरू। ऊ त्यहाँ आगो बालिरहेछन्। यी दसैँको नाच हो। ए वाला दसैँ नाच हो। जाम पछाडि अब हिँड हिँड हिँड। जाने होइन, जाम, एउटै हो, एउटै घर हो क्या होइन? ओके। उही आगो तापेछन् नि।
गुइठा।
ए गुइठा गुरुवा बाजे हुन लाग्यो।
ए यहाँ छन् भेडाहरू,
ओ
भेडाहरूलाई त
यहीँ बिहा गर्न जान लाग्यो क्या अनि, बिहाको लागि। अनि यहाँ दुला दुलो यहाँ होला नि सायद।
रहेछ के, सिमेन्ट रहेछ, त्यसको माथि माटो गराइरहेछन्। तर नि ठुलो बिल्डिङहरू तल तल बिल्डिङहरू आउनुभन्दा यस्तै बनाउने, यसको भित्र यत्रो यत्रै घर हालेर बस्ने जस्तै भयो।
यत्रो घर बनाएपछि किन भित्र बनाउनु पर्यो त्यो सानो सानो? अब यहाँबाट यता जाने, अब यो घरमा। ऊ हात्तीहरू पारी यहाँ अरू बन्दै रहेछ अझै। पहिले हामी आउने बेला कन्स्ट्रक्सन फेजमा थियो, यिनीहरू थियो।
तिमीहरू आउने बेला
आयो यता अब। ए कुन के घरमा रे जाने अब? डङ्गौरा, डङ्गौरा थारू घर यहीँ। आऊ ऊ यी हुक्का खाइरहेछन् बाजेले, बाजे बजेले हुक्का खाएछन्। यहाँ जातो पिस्या छन्।
यहाँ फेरि घरमै भित्तामा पनि यस्तो खालको यिनीहरू दिएका रहेछ।
खाद्यान्न भण्डार गर्ने भाँडो, दरी, डेरी,
यो फेरि ठुलो
भकारी भन्छौँ के हामीले, यहाँ चाहिँ डेरी भन्दो रहेछ। अनि यो चाहिँ यो दसैँमा गराउँछ नि, दसैँमा कि कहिले बनाउँछ नि?
दसैँमा होइन, जन्माष्टमीमा, कृष्ण जन्माष्टमीमा गराउँछन् यस्तो सबै।
ए जन्माष्टमीमा, जन्माष्टमीमा।
त्यो के भन्छ रे, भकारी भकारी छ त यहाँ त।
पछाडि अपडेट भएर छ नयाँ। आइज यता।
ए सुत्ने रुम जस्तै छ यहाँ त। त्यो पनि छ के अरे खटिया पनि छ।
खटिया बेडरुम हो क्या यो?
अरे हो।
बेडरुमको डिजाइन हो यो। अहिले यो अलि हुने खानेवाला थारू घर हो क्या। परको अहिले सानोवाला भयो।
अनि यहाँ चाहिँ
ए भान्सा
ढिक्री पाक्दैछ यहाँ,
ढिक्री पगेल
तिनीहरू ढिक्री पकाउने भाँडा।
देखो
कसैले ऊ दिइहाल नि, उपहार दिइहाल त्यो।
बनाउँछ नि त्यो त।
बेबी नै ऊ क्या
चलो चलो चलो, यता नि छ, यता यता अरू अहिले पछाडि थपेर हेर। अघि नै सेप सेमसँगै हो सेप। अब अघि नै देउता थान यो।
यो दसैँमा पूजा गरेको नि,
यो दसैँमा के अरे पूजा गरेको जे भए पूजा देउता थान यता भयो।
दसैँमा पूजा गरेको।
कोन्टी कोन्टी
हेऱ्यो बेबी, मजा आछ?
अहिले जिम चाहिने थियो के त, मलाई मन पर्यो कि यो घर।
जामिन यो किन्ने त
के डिभाइड गरेर पक्का बनाएको छ।
नै।
यस्तैमा हाम्रो पैसा राखौँला
पैसा त्यहाँ अट्छ कि अट्दैन तपाईँ? ढिकी यहाँ छ। जन्माष्टमीको पूजा यो हो, यो अपडेट भएको छ नयाँ। हामी आउने बेला यो थिएन, हामी आउने बेला भर्खर बनाइरहेको थियो।
रहेछ नि यो।
अब यहाँ देखिन्छ सबै। ल अब यहाँ खिचेँ यहाँ सबै। यो दसैँको पूजा हो यो होइन? ए गुरुआमा सालेको
कुरो लाउँछ त
अहिले बबाल भएर रहेछ। यता यता है। अब यो नि
ज्याउरा लगाउन भन्छ कि दसैँको टिका।
दसैँको यो भालेहरू त उल्टो बाँधेर
अब खुट्टा बाँधिसिन् त भयो।
च्वाचेले हेरेछ पारी। यहाँ च्वाचेहरू छन् है। अहिले योहरू चाहिँ पछाडि बनाएर छ कि सबै।
यत्रो घर पनि माटोले लिपेर भ्याइएको रहेछ त।
अनि भ्यायो त। अनि यहाँ चाहिँ आर्टहरू छ, धेरै अपडेट भएर रहेछ पहिला हामी आउनुभन्दा चाहिँ होइन, त्योभन्दा पछाडि। अनि एन्टिक चिजहरू छ यहाँ, सब एन्टिक चिजहरू। दाउरा यसरी, त्यो दाउरा यसरी गर्दो रहेछ नि भन्ने कुरा देखाएको छ। यो मालुकाको लहरा पतुवा बनाउनुलाई रातो फुल कटमेट सबै यहाँ देखाएको छ। सोना टाटा टाउको झार सबै
चौधरी भएपछि चौधरी जातले यहाँ आएपछि एकदम प्राउड गर्ने ठाउँ रहेछ के होइन?
हो। त्यसकै लागि त बनाएको त नि। जानु यो रुखको डिजाइन खतरा छ नि, तर रुख होइन नि डिजाइन हो यो। त्यता जाम।
यो थिएन तिमी आउने बेला यस्तो रहेछ।
अँ योभन्दा यता सब नयाँ
यो सुरुमा सिमेन्ट गरेको, त्यसपछि माटो लिपेर।
अँ डिजाइन बनाएको। ऊ दङ्गी शरणको यहीँ हुनुहुन्छ होला राजा। आर्ट खतरा है, सब बबाल रहेछ, सब बबाली, सब देखाइदिन्छ अरे तपाईँहरूले। अनि दङ्गी शरण राजाको त्यहाँ छ आर्ट। भकारीको यस्तो दामी दामी छ। Let's go. ओ तिमी हो कि तिम्रो
मेरो सासु आमा के, अनि यहाँ फेरि मेरो साथीहरू मलाई यहाँ झिम्की जाँचो गर्नलाई हेल्प गर्न आउनु भएको छ। अलि राम्रोसँग गराउने, मेरो हातमा दुख्नु होला।
अनि सबै भान्सा, त्यस पछाडि यो देवता थान, त्यस पछाडि सुत्ने ठाउँ सब आफ्नो आफ्नो स्थान रहेछ। ए ओहो राम्रो छ नि होइन?
यत्रो गराउनु, सुन न, यत्रो गराउने, अनि एउटामा भान्सा गर्ने, एउटामा बसेर खाने, अनि यो कोठामा यो कोठा हल रुम, अनि यो कोठा हामी सुत्ने, अनि त्यहाँतिर अलि भित्र नानी खालको पाहुना हुन्छ नि, खाना नखाएर जाने, त्यस्तोलाई यहाँ बसाल्ने है।
आएकै छिटो आऊ अहिले। अँ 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 बैठक कोठा बना न नि। ऊ लौका, उभिन्दो लौका। अनि यहाँ ढिकी यहाँ पनि छ
देउखुरीका खाने घर यस्तो हुन्छ क्या।
यो। ओ सब आर्टहरू बबाल बबाल छ।
देउखुरीको थारू घर। यो के नाच? मगौटा हो, झुम्रिया नाच, झुम्रा नाच, देउखुरिया झुम्रा नाच।
यहाँनिर झुम्रा
सबै अपडेट भएको रहेछ पहिलाको भन्दा। सो चिल गर्नु सबैले भिडियो हेरेर।
वास्तै राम्रो रहेछ। एकचोटि आउनै पर्ने नआएकोहरूलाई, जस्तो म थिएँ नि नआएको, योहरू म चखौरामा टाढो जस्तो लागेर म जान्नु जस्तो लागिरहेको थियो, तर आउनै पर्ने रहेछ के। बिच बाटोमा आएर पनि मलाई जाँगर लागेन, तर यहाँ चाहिँ आउने।
जान्न भनिरहेको थियो आज। यत्रो यत्रो घर भयो भने हुन्छ क्या बस्नलाई त। म त पहिला यो हामी आउने बेला यो यस्तै यिनीहरू थियो के, म त कटेज बनाउनु लगाएर रहेछ भनेको थिएँ, लास्टमा होइन रहेछ।
त्यो रुम हेर न, यो रुम हेर न,
के बेडरुम, मास्टर बेडरुम। ए यहाँ जाटो जाटो चलाउँदै यहाँ हेर्न आउनु झन् खतरा यस्तो खालको जातो त पहिलोचोटि देखेँ।
यस्तो हुन्छ है, देखेको थिएन? यस्तो हुन्छ।
अनि यहाँ यो सिलोटामा अचार, ओ यहाँ पो रहेछ नि खतरा त। यो कहाँको थारूहरू घर त फेरि होइन,
यिनी अलि मोडल खालको बुहारी रहेछ।
मोडर्नवाला। खिच न तिमीले, यिनीहरूलाई खिच न, नयाँ नयाँ खिच, दिनमा तुच्च तुच्च हाल्नेवाला।
चुल्हा पनि कति
त्यो यहाँ फेरि यो यस्तो खालको ढिकीको साटो प्रयोग गरेको। मोरङ्गिया थारू घर कोशी पारीको क्षेत्रमा बसोबास गर्ने थारूहरूको परम्परागत घर रहेछ। हो, कोशी पारीको क्षेत्रमा बसोबास गर्ने भनेपछि यो सबै त्यतातिरको चाहिँ कल्चर यो वाला रहेछ है। कोशी पारीको र यताको यहाँदेखि यता। ए कोशी पारीको त छुट्टै छुट्टै।
तर गहनाहरू प्राय उसकै के नि,
गहना त सेम नै हुने भयो, तिम्रो रहनसहन मात्र अलिक फरक। यताको धान राख्ने ठाउँ यस्तो छ, भकारी, पानी राख्ने ठाउँ त्यस्तो छ।
योबाट कुटेर उ गराउँछन्, के अरे सेलरोटी पकाउँछन्, यो चामल कुटेर। हो यस्तो हुक्का त हाम्रो बाटो पनि थियो।
होइन,
यिनीहरूको
चलो चलो let's go.
यहाँ त टाइम लाग्ने रहेछ घुम्न, अनि एकैछिन फर्किनु नभए।
ए नतवा मृदङ, नतवा मृदङ, यो पनि उता कोशी पारीको नाच हो, यो झुम्रा नाच। यो पनि झुम्रा नाच हो। ओ त्यहाँ त ढोल पनि हुँदो रहेछ हौ नतवा मृदङमा। यता छैन नि त ढोल, यता
ए
यहाँ ढोल। आ हेर्न हेर्न नतवा हेर्न, नतवा सेम सेम देखिन्छ,
के अरे
सेम सेम देखिन्छ नि मेरो त। गाउँतिर पऱ्यो क्या हो यो गाउँतिर।
चुलेसीमा तरकारी काट्ने रहेछ।
यहाँ अलि अलि मोटो हुनुहुँदो रहेछ, गुम्रा, ए गुमा कि गुम्रा।
म जस्तै मोटो।
अनि त्यहाँ लेखेको छ कि जातो भयो
यो सिमेन्टबाट निर्माण गरिएको जाँतो हो यो।
ऊ सेपको लागि, डिजाइनको लागि। अनि यता हेर खुर्पी सब राम्रो छ। चलो ए यहाँ सारङ्गीमा सबै राम्रो छ।
ओए यो डिजाइन पनि राम्रो छ कि घर नि।
आऊ अब यहाँ यो वाला नाच छुट्टै भयो, अब यताको कोशी पारीको भयो।
म त यहाँ आएर
अब यो चाहिँ चितवनियाको होली पर्वमा नाचिने चितवनिया थारू सांस्कृतिक नाच।
होली पर्वमा यस्तो
फोटोहरू खिच्दैन, भिडियो गराऊ। यस्ताको थम्बनेलमा यस्तो जान्छन् कि।
मलाई त यहाँ आएर सबै घरको सेपहरू, घरको डिजाइन मात्रै मन परिरहेछ है।
अनि यो सबै स्पेस चाहिँ त्यो बेला हाम्रो फर्स्ट भ्लग थियो जुन यहाँ थारू सङ्ग्रहालयको, त्यो बेला स्पेस बढिरहेको थियो, तपाईँले हेर्न सक्नुहुन्छ नि। त्यो बेलाको र अहिलेकोमा धेरै अपडेट छ, ह्युज डिफरेन्सेस गाइज। यो चितवनतिरको, ए कञ्चनपुर क्षेत्र, राणा थारू घर कैलाली कञ्चनपुर क्षेत्रमा बसोबास गर्ने राणा थारू घर।
कञ्चनपुरको
अब यस्तो छ राणा थारूहरूको यो घरको मोडलहरू पनि हेर्न सक्नुहुन्छ है तपाईँहरूले। यो राणा थारूको यस्तो भयो, अनि यो चितवन यो कोसीपारीको यस्तो भयो, अनि दाङतिरको अलिक फरक छ। म तपाईँहरूले चाहिँ सबै देखाइदिन्छु क्या। ओहो, यतातिर खतरा हुँदो रहेछ त, यिनीहरूको खतरा हुँदो रहेछ त घर त झन् डिजाइन के होइन कि बाहिर हेर, यो पेटी भयो, अनि जातो यहाँ भयो, त्यसै घरको बाहिर यस्तो डिजाइन भयो होइन। पहिला घर बाहिर यी सुगाहरू, अनि यहाँ पछाडि बाहिरपट्टि यी भान्सा बाहिर रहेछ यिनीहरूको। फेरि कैलाली कञ्चनपुरतिरको राणा थारूहरूको चाहिँ भान्सा यसो ठ्याक्क बाहिर हुँदो रहेछ।
अब यहीँ होटेल सुरु गरेर यही रुममा होटेल गरेर दामी चल्छ होला कि बास बस्नेले।
कहाँ बनाउँछ अब यो कल्चरल उसको लागि बनाएको। अनि अब 100 रुपियाँ तिरेर आयो, 130 रुपियाँ तिरेर आयो भने त्यही हो, अब त्यसको लागि बनाएको यो। यो कैलाली कञ्चनपुरको थारूहरूको घरको स्टाइलहरू हो। यो बेडरुम रहेछ, मास्टर बेडरुमभित्रको, बाहिर सब काम बाहिर हुँदो रहेछ। यहाँ चाहिँ माछा मार्ने जाली सब छ। अब यो नाच, यो राणा थारूहरूको नाच छ नि त छ, अझ ऊ पारी छ त हेर्नु जाने। यो राणा थारू होली नाच है, यो होली पर्वमा नाचिने राणा थारू सांस्कृतिक नाच। अब होली पर्वमा यस्तो वाला नाच अहिले त नाच्दैनन् घोराइमा। यो बर्का नाच, बर्का नाच चाहिँ कहाँको भनेपछि थारू बर्का नाच, महाभारत कथामा आधारित नाच यो हो। बर्का नाच महाभारत कथामा आधारित थारू बर्का नाच। ओहो, खतरा नाच हुँदो रहेछ त, बबालको नाच है। अनि यो चाहिँ गुन्द्री बुन्ने, यो त अब सबैलाई थाहै छ, थारूमा यो पनि प्रचलन छ। यो चाहिँ महत्त्वपूर्ण नाम चाहिँ थाहा छैन। अनि यहाँ चाहिँ यो स्टोर रुम, स्टोर रुम हो कि पूजा रुम हो? यो पूजा रुम जस्तो लाग्यो मलाई। अनि यो पार्ट चाहिँ अघि देखाइसकेँ मैले। सो यति धेरै अपडेट भएको छ होइन, आफ्टर लङ टाइम, धेरै समयपछि आएको। सो यसै गरी पहिला जस्तै हाम्रो भ्लगलाई माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। धेरै अब यहाँ भिजिट गर्ने मान्छेहरूले प्रायः जसले त्यो भिडियो हेर्दो रहेछन्, मलाई खुसी लाग्छ। आशा छ यो नयाँ अपडेटेड भर्जन पनि हेर्नुहुन्छ। यो दाउरा भयो होइन, दाउरा यसरी चाँदो रहेछ। अनि यो के अरे गुइठा गोबरबाट बन्ने, अनि पराललाई चाहिँ यसरी तह लगाइन्छ। ऊ मकैको त्यो एकदम माइक्रो माइक्रो चिजहरू पनि यहाँ चाहिँ सङ्कलन गरिएको छ क्या। यहाँ यो थारु सङ्ग्रहालयको विशेषता चाहिँ यो छ, तपाईँले थारूहरूको बारेमा जान्न मन छ भने यहाँ आएर जान्दा हुन्छ, मजाले धेरै कुराहरू जान्नुहुन्छ। अब मलाई थाहा छैन, म आज धेरै कुरा थाहा पाएँ। अनि यहाँ चाहिँ चुवाचेहरू यस्तो मजाले सुत्या है। अब यहाँ चाहिँ बफेलो भैँसी र गाई, भैँसी र गाई, ए गाई, थारू परम्परागत पालीघर। सो गोठहरू यसरी राखेको छ यहाँ। सो यो अहिलेको चाहिँ लेटेस्ट अपडेट चाहिँ यस्तो बबाल लाग्यो, लभ it man. यो गाइस तपाईँहरू पनि आउनु होला, अनि आशा छ तपाईँहरूलाई मनपर्छ।
थाहा हुँदैन।
अनि हो यसमा चाहिँ एउटा स्टोरी छ, यो स्टोरीको बारेमा अब थारू नै चाहिन्छ, थारू समुदायको व्यक्ति नै चाहिन्छ, किनकि उहाँहरूलाई थाहा हुन्छ यसको बारेमा। यो थारूहरूको चाहिँ जति पनि जीवन चक्र छ, सायद यही तस्बिरमा सङ्कलन गरेको छ जस्तो, त्यो देखाउन खोजेको छ जस्तो लाग्यो मलाई।
अनि ड्रेसहरूको लागि यता हो, ड्रेस हामी आज युज गर्दैनौँ, मैले ड्रेस लगाउँदैनौँ हामी। र फाइनल्ली कस्तो लाग्यो?
एकदमै राम्रो लाग्छ, जति सुनेको थिएँ त्योभन्दा झन् राम्रो लाग्छ। तर यतातिरको मैले फोटो भिडियोहरू देखिरहेको थिइनँ, त्यो जुन भित्रभित्र पश्चिम दुई तिन ठाउँ भान्सा सुरुमा त्यो गीत बजेको थियो नि, त्यसको मात्र देखिरहेको थिएँ मैले। नयाँहरू भिडियो टिकटकमा देखाएको यस्तो देखाएको थिइनँ क्या।
सबै उता भित्र थाक्दा घुम्दा घुम्दा थाक्यो होला नानी। सो थारू ड्रेसको लागि यता सबै सुविधा छ। सो यही हो थारू सङ्ग्रहालयको नयाँ अपडेटेड ब्लग। यो चाहिँ अब हाम्रो थारू समुदायमा विभिन्न स्थानमा बसोबास गर्ने दाङ देउखुरी उपत्यका परगनाका गुरुवाहरू बस्नुहुन्छ होइन, त्यो चाहिँ यहाँ वर्णन गरेको छ होइन। जस्तै यो दाङ उपत्यकामा चाहिँ देमनदौरा जुन दङलड्या बबई नदी भनेको छ त्यता पर्यो। अनि अलिकति यता जगन्ठ्या घनपट गुरुवा, भेरुवा अनि मडुवा, अनि जुन त्यो यसरी चाहिँ उहाँहरूको शालिग
मडुवा यिनीहरूको शालिग त होला नि। अहिले जुन यो गाउँपालिकाको अध्यक्ष अनि टोल अरे वडाको अध्यक्ष के के भन्छन् नि, त्यस्तै यहाँहरूको चाहिँ चौधरीहरूको त गुरुवा भनेपछि एकदमै ठुलो मान्ने गन्ने नै रहेछ कि।
हो। त्यही भएर यो देउखुरी यो राप्ती नदी तल पऱ्यो होइन।
हाम्रो भाषामा गुरुवा भनेको झारफुक गर्ने बुझ्छौँ नि, झारफुक गर्ने यसो ओइलो मैलो गर्ने उपचार गर्ने। तर यिनीहरूकोमा चाहिँ त्यो गुरुवाले झारफुक पनि गर्यो, हरेक काम के त्यो व्यवस्थापन गर्ने काम चाहिँ गुरुवाको हुने रहेछ।
अगुवा मान्छे। यो वायुपङ्खी घोडा सानो छँदा सुनेको थिएँ।
यता त्यसको कथा
थारू राजा दङ्गीशरण, अनि उहाँ चाहिँ राजा, उहाँ चाहिँ वायुपङ्खी घोडा, उहाँ चाहिँ उहाँको रानी परी।
ह्याप्पी रोज डे
ह्याप्पी रोज डेमा कहाँ सनफ्लावर देखाउँछ त तिमीले?
हुनु पर्यो नि रोज।
चलो सनफ्लावर हेर बेबे। अब यो कोसेली घरमा के के छ भन्ने कुरा हामी हेर्छौँ है।
यो मैले बुन्ने
बुनेर यहाँ लियो अब तिमी। पहुरा घरमा त यस्तो वाला खानेकुरा पो रहेछ नि त हौ। कोसेली घरमा सब कोसेली लिएर जाने रहेछ यहाँबाट।
यो अनि नाच्छु।
हाम्रो थारू समुदायमा चाहिने पाइने सबै चिज यहाँ रहेछ होइन। किनेर लानु पाइने हो सबै। खेलौना त बजारमा नै हुन्छ कि। यहाँ यस्तो यस्तो ए यहाँ उल्लुवाला खुत्रुके, टटरवाला खुत्रुके, खुत्रुके पनि नयाँ नयाँ डिजाइन छ, गमलाहरू छ।
यो कति पर्छ?
वाह 1400, बापरे यति महँगो रहेछ नि
1400। त्यो हो नि, त्यो हो बेला
यो झन्। यिनीहरू कति रुपियाँ रहेछन्? 1000 रुपियाँ नि।
हजार रे।
यहाँबाट कति पुग्ने त? माछा खेर्ने के अरे यसको नाम? पिरिङ्गो होइन, के यसको नाम?
के नाम भनेर मैले चाहिँ बिर्सिनु पठाउँछु।
यसको नाम के अरे म्याम?
हजुर
डेलिया। डेलिया नेपाली भाषामा के भन्छन्? नेपालीमा
नेपालीमा
अँ पिरिङ्गो, त्यही त रहेछ। अनि यो फेरि धिक्री राख्ने हो, हटकेस।
रोटी राख्ने
कस्तो राम्रो छ है सनलाग्नेको
कसो गर्नु भने फेरि
नि, कस्तो राम्रो छ यो हटकेस के।
यस्तोमा राखेपछि त ऊ पनि बास पनि आउँदैन होला। कति रुपियाँ बेला? होइन यो बाबु पक्रेर
चालु चालु। यहाँ चाहिँ सबै रहेछ कि, अचारहरू पनि रहेछ। सो यहाँ कोसेली घरमा चाहिने चिजहरू तपाईँले लान सक्नुहुन्छ इनकेस मन परेमा। So this is the end point of our vlog. यहाँ नाच नाच्नु भएको क्या? नाच नाच्नु भएको छ? ए यहाँ नृत्य हेर्नुलाई पनि यहाँ टिकट काट्नुपर्छ कि, टिकट काट्यो भने बल्ल नाच हेर्न पाइन्छ।
आजको भ्लगको एन्डिङ गर्छौँ। फेरि भेटौँला